ल ओके ल एक्सन।
होइन, ऊ आएको छैन, त्यो चुरोट आएको छैन कि धुवाँ त निकाल्नु पऱ्यो नि।
एक्सन ल।
मासुको झोल मिठो छ।
मिठो नभएर तितो हुन्छ त।
खै म पनि तानौँ।
तैँले तान्छ, तेरो जुङ्गै उम्रेको छैन, कसरी ढुक्क तान्छ, तान्न सक्छौ?
मासुको झोलले त एक लाइन दियो नि यार।
के एक लाइन दिनुपर्ने?
अरे हौ तेरीमा भुयाइसेलु, यो के गरिरहेको के हो यो?
त्यो अर्को पनि आउँछ, के गरेकोमा के गरेको भन्छ। हुक्का तानेको देख्दैनौ?
तँलाई हुक्का तान्नु कसले सिकायो? तेरीमा भुयाइसेलु, तेरो निधारमा टुटुल्को बसाइदिन्छु। हँ?
यसको पनि जुङ्गा बगर पल्लाएको छ, तेरो फुइलाउँछ। ठुलो कटारोसँग त्यसरी बोल्नु सुहाउँछ तँलाई?
तँलाई नि
हँ?
मेरो जुङ्गाको कुरा नगर। म भाले हुँदाखेरि त चल्ला पो थिइस् त, के बुझ्छस्? अहिले तँलाई यसैले तेरो टुटुल्को निकाल्नु भनिदिउँ।
हल्ला नगर है, हल्ला नगर धेरै। एउटा लकडी लिएर ढुक्क टाढाले तर्काउने नगर।
अहिले हेर, यो मान्छे कति इमान्दारी छ भन्ने कुरा तँलाई के थाहा? गाउँ गाउँमा आएर डन बन्छस्, साँच्चीकै तँलाई वान बक्स इन्टु हस्पिटल पुऱ्याइदिउँ।
तेरो लागि डन बनेको? डन होइन, दादा हो दादा।
अहिले दादा अहिले निकालिदिन्छु म यसले नै।
दादा भनेको हरेक समाजसेवी गर्ने मान्छे, बुझिस्?
यी गरी समाजसेवी जथाभावी सिकाएर अरूलाई यो बच्चाहरूको छेउमा तेरीमा भुयाइ सेलु अबदेखि खाइस् भने नि तँलाई एक किक दिन्छु अहिले। अबदेखि खान्छस् कि खाँदैनस्? हँ?
अहिले फेरि न्युै खोजेको, अहिले म चुप्लै लग तेरो हक।
ल हान्नु ल।
भिडियो गर्ने कि उ गर्ने?
ए भिडियो हान्नु न, झ्याप्पलाई कुरा गर्नु न।